स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
अनि हामीले सरका धेरै अनुसन्धानमूलक, जनचेतनामूलक र मानसिक स्वास्थ्य सम्बन्धी लगायत अन्य स्वास्थ्य सम्बन्धी लेखहरू हामीले राष्ट्रिय पत्र पत्रिकाहरू अनि त्यसपछि अन्य सेमिनारहरूमा अनि कक्षा कोठाहरू लगायत धेरै ठाउँमा हामीले सुन्ने, देख्ने अनि पढ्ने, बुझ्ने सरबाट मौका पाएका छौँ। अनि सरको आजकल दिनचर्या चाहिँ कसरी बितिरहेको छ सर?
अब हेर्नुहोस् है, एउटा प्रतिष्ठानमा कार्यरत शिक्षकको फ्याकल्टीको हिसाबले आफ्नो दैनिकी क्रियाकलाप त छँदै नै छ। बिरामीको सेवा गर्ने होइन, रुटिन चाहिँ अब पठन पाठनको क्रियाकलापहरू चलिरहेको हुन्छ होइन।
हजुर सर।
अब हाम्रो यो साइकेट्री डिपार्टमेन्टमा होइन, अब थाहा छँदैछ सबैलाई होइन, एउटा चाहिँ अब एमडी साइकेट्री एमडी कोर्स पनि हुन्छ।
हजुर सर। हजुर सर। हजुर सर।
अब हाम्रो चाहिँ नि रेजिडेन्ट डक्टरहरूको तालिमदेखि लिएर अब एमबिबिएस र अन्य कार्यक्रमका विद्यार्थीहरूको लागि जुन पठन पाठन गर्ने कार्यक्रम पनि एकातिर चलिरहेको हुन्छ। त्यस्तै अब दैनिक रूपमा चाहिँ नि बिरामीहरूलाई चाहिँ सेवा दिने होइन, अब बहिरङ्ग विभाग, त्यस्तै चाहिँ नि वार्डमा भर्ना भएको लगायत अब हाम्रो 24 our emergency service पनि हुन्छ, त्यसको ड्युटीको काम पनि एकातिर छँदै नै छ। यो चाहिँ एउटा रुटिन चलिराख्ने काम भयो। अब यो अहिले के छ भने यो हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मेडिकल जर्नल, अब जसमा चाहिँ नि भनौँ न मेडिकल साइन्टिस्टहरूको होइन, विश्वभरिका जसले चाहिँ हामीलाई नेपालकै पनि धेरै अथरहरू होइन, लेखकहरूले चाहिँ जुन चिकित्सा विज्ञानमा आफूले गरेको, आफूले देखेका कुराहरूको अनुसन्धानको जुन लेखको रूपमा पठाउँछन् होइन, अब त्यो आर्टिकललाई चाहिँ हामीले एउटा जर्नलको माध्यमबाट चाहिँ प्रकाशित गर्ने क्रममा पनि एउटा चिफ एडिटरको हैसियतले कार्यरत अलिकति त्यसमा समय गइरहेको हुन्छ।
हजुर सर। हजुर।
अब त्यो पनि बडो चाहिँ टाइम लाग्ने काम हो।
हजुर सर।
अब त्यस्तै भनौँ न, अब यो अलिकति बायोइथिक्सको अघि कुरा आइ नै हाल्यो होइन, त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि इथिक्सको, मेडिकल इथिक्सको भयो होइन, लको यो स्थानीय कुराहरूलाई चाहिँ नि अब विद्यार्थी भाइ बहिनीहरू र चाहिँ आफ्नै फ्याकल्टी साथीहरू र यही क्षेत्रको विभिन्न व्यक्तिहरू होइन, सम्बन्धित व्यक्तिहरूलाई चाहिँ त्यसबारेमा चाहिँ जानकारी दिनलाई विभिन्न क्रियाकलापहरू गर्नमा अलिकति समय चाहिँ लागिरहेको हुन्छ।
हजुर सर। हजुर। ए भनेपछि सरको सेड्युल चाहिँ एकदमै बिजी छ, त्यसका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ। सर, आज हामीले चाहिँ विशेष गरी विश्व परिवेशमै अहिले नेपालमा पनि जल्दो बल्दो समस्याको रूपमा उब्जिरहेको मानसिक स्वास्थ्य सम्बन्धी हाम्रा दर्शकहरूलाई र सबैलाई बताइदिनुको लागि हामीले हजुरलाई बोलाएका छौँ। जसमा चाहिँ आजका कार्यक्रम मानसिक स्वास्थ्य सम्बन्धी उठाएको, जसमा मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञको नाताले मानसिक स्वास्थ्यलाई चाहिँ सरले कसरी अर्थ्याउनुहुन्छ सर?
अब हेर्नुहोस् है, यो जुन स्वास्थ्यको कुरा गर्दाखेरि नि होइन, विश्व स्वास्थ्य सङ्गठनले निकै पहिले 1948, 1948तिर चाहिँ स्वास्थ्यलाई परिभाषा गर्दाखेरि तिनवटा पक्षलाई मूल रूपमा देखाएको छ।
हजुर।
एउटा शारीरिक पक्ष, त्यसपछि मानसिक पक्ष र अनि सामाजिक पक्ष।
शारीरिक पक्ष,
पछि गएर अब त्यसमा स्पिरिचुअल भनेर भन्यो नि, अलिकति चाहिँ नि आध्यात्मिक पक्ष पनि थपियो। अब यस्तो स्वास्थ्यको कुरा गर्दाखेरि धेरैले बिर्सिन्छ यो मनोसामाजिक पक्ष होइन। अब यो स्वास्थ्यलाई यसरी बहुआयामिक हिसाबले परिभाषा गरिए पनि स्वास्थ्य भनेपछि त हामीले शारीरिक शरीरको मात्रै जस्तो लाग्छ होइन।
हजुर
अब यो प्रश्न नै मानसिक स्वास्थ्यकोबाट सुरु भएको हुनाले मैले यो स्वास्थ्यसँग जोडेर यसको परिभाषा दिन खोजेको हुँ।
हजुर।
अब यो मानसिक स्वास्थ्य भन्नाले जस्तो हाम्रो जुन मन छ नि त, हाम्रो मन जुन मस्तिष्कको आधारमा चाहिँ काम गर्दछ।
पक्कै पनि। मन चाहिँ मस्तिष्कको आधारमा।
मस्तिष्कमा जस्तो भनौँ न, घर भनेपछि चाहिँ यो फिजिकल स्ट्रक्चरको रूपमा हाउस भयो, त्यसमा मान्छेहरू बसिसकेपछि कस्तो खालको चाहिँ त्यहाँ माहौल छ, कसरी काम चलिरहेछ छैन, त्यो समग्रमा भनेपछि होम भन्छ भने जस्तै यो होम भने त्यस्तै नै मन भने चाहिँ त्यस्तो भयो।
हजुर हजुर
भनेपछि यो मनको अवस्था, मनको स्वास्थ्यलाई लिएर चाहिँ नि हामीले विचार गर्दाखेरि मानसिक स्वास्थ्यको कुरा आउँछ। भनेपछि जस्तो दिमाग त भयो त्यहाँ, मस्तिष्क ब्रेन त भयो, त ब्रेनले जुन काम गर्ने पक्ष छ होइन, त्यो पक्ष चाहिँ मनसँग सम्बन्धित हुँदो रहेछ।
हजुर हजुर
र त्यो भनेपछि अब अरू मान्छेसँगको सम्बन्ध पनि आइपऱ्यो है।
हजुर सर।
भनेपछि यो मनोसामाजिक भनेर त्यो हिसाबले आउँछ। अब मनकै स्वास्थ्यको चाहिँ हामीले कुरा गर्ने हो भने यो चाहिँ यस्तो अवस्था हो जहाँनिर चाहिँ मान्छे चाहिँ भनौँ न उसलाई त्यो अवस्थामा चिन्ता हुनु भएन, डिस्ट्रेस भनेर भन्छ नि, बेचैनी हुनु भएन होइन।
हजुर बेचैन।
अनि अर्को चाहिँ के भन्दो रहेछ भने त्यो प्रोडक्टिभ हुनु पर्यो। भनेको उसले जे गर्दछ त्यो एउटा चाहिँ नि त्यसबाट केही काम गरेपछि त्यसबाट आउटकम चाहिँ नि निस्किनु पऱ्यो नि त, निस्किनु पऱ्यो, राइट।
नतिजा आउनु पर्यो।
अनि चाहिँ नि के भन्दो रहेछ भने त्यसमा चाहिँ त्यो आउटकम कसरी निस्किन्छ भने उसले चाहिँ एउटा उद्देश्यमा निर्देशित भएर चाहिँ नि उसले काम गरेको हुन्छ। भनेपछि हाम्रो मनले एउटा उद्देश्य लिएर जुन चाहिँ नि काम गरेर आउटकम निकाल्न सक्ने अवस्था होइन। अनि त्यो अवस्थामा चाहिँ के हुँदो रहेछ भने उसले एउटा चाहिँ फुर्सदको समय पनि एउटा चाहिँ कसरी त उपयुक्त हिसाबले चाहिँ त्यसलाई बिताउन सक्ने हुनुपर्छ नि है।
हजुर हजुर
अनि यो मानसिक रूपले स्वस्थ भएको मान्छेले आफूलाई पनि अहित गर्दैन, आफूलाई पनि हित गर्दछ, अरूलाई पनि सहयोग गर्दछ। जस्तो अब परिवारकै कुरा गरौँ होइन, समाजकै कुरा गरौँ अथवा देशकै लागि पनि आफूलाई पनि चाहिँ अब स्वस्थ मान्छेले आफूलाई पनि सोध्छ, हानि गर्दैन, अरूको लागि पनि सोच्दो रहेछ।
हजुर हजुर पक्कै
भनेपछि यो चार पाँचवटा चाहिँ कम्पोनेन्टहरू चाहिँ भएको यस्तो अवस्था हो जसमा चाहिँ एउटा मान्छेको भनौँ न समग्र जीवन चाहिँ एउटा परिलक्षित भएर लक्ष्यतिर अगाडि बढ्छ, प्रोडक्टिभ हुन्छ र आउट अफ चाहिँ के हुने भयो त त्यो डिस्ट्रेस, त्यो बेलामा चाहिँ उसलाई कुनै चिन्ता हुनु भएन।
हजुर।
खालि ल मानसिक हिसाबले चाहिँ नि लक्षणहरू नभएको अवस्थालाई मात्रै होइन कि यसरी प्रमोटिभ एउटा कम्प्रिहेन्सिभ वेमा चाहिँ यसरी चाहिँ नै डिफाइन गर्दो रहेछ, यसरी परिभाषा गर्दो रहेछ यो मानसिक स्वास्थ्यको।
ए भनेपछि मानसिक स्वास्थ्य भन्ने एकदमै धेरै चौडाइमा गहिराइमा पुग्नु पर्यो।
हजुर, अब के हुन्छ भने स्वास्थ्यको कुरा गरेपछि रोग नभएको अवस्था मात्रै नबुझिकन, जस्तो विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषा दिँदाखेरि पनि त्यो खालि चाहिँ रोगको लक्षण र अपाङ्गता मात्रै नभएको अवस्था होइन कि यो यस्तो एउटा चाहिँ पूर्ण कम्प्लिट वेलबिङ स्टेट भन्छ नि, जसमा चाहिँ अघि भने जस्तै शारीरिक, मानसिक र सामाजिक पक्ष पनि एकदमै वेलबिङ होइन, एकदमै स्वस्थ रहेको अवस्था भने जस्तै मानसिक स्वास्थ्य पनि खालि मानसिक लक्षण मात्रै नभएको अवस्था होइन कि अघि भने जस्तै खालि उसको जीवनमा चाहिँ उसको अवस्थामा चाहिँ लक्ष्य हुनु पर्यो, लक्ष्य अनुसारको क्रियाकलाप हुनु पर्यो, त्यसमा डिस्ट्रेस हुनु भएन, उसले इन्जोय गर्नु पर्यो।
मानसिक रोग। हजुर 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 सामाजिक।
एभ्री मोमेन्ट चाहिँ उसले के गर्छ त, उसले चाहिँ त्यो बडो भनौँ न आनन्दपूर्वक उसको बित्दछ होइन, र अरूलाई पनि सहयोग गर्दछ।
हजुर
खालि आफू मात्रै सोच्ने होइन, अरूको लागि पनि गर्न सक्ने स्थितिलाई चाहिँ समग्रमा मानसिक स्वास्थ्यको अवस्था भनेर चाहिँ बुझ्न सकिन्छ।
हजुर अनि सर, मानसिक रोग भन्नाले हामी चाहिँ कस्ता कस्ता समस्याहरूलाई बुझ्छौँ? मानसिक स्वास्थ्य भन्नाले त मुख्य ठुलो टपिक भयो।
हजुर हजुर
यसको विभाजन गर्दाखेरि यो मानसिक रोगभित्र स्वास्थ्य सम्बन्धी चाहिँ के कस्ता रोगहरू आउँदो रहेछ?
हजुर, ल यस हेर्नुहोस् है, जस्तो अघि कुरा गरेँ नि त होइन, मनको कुरा गरेँ होइन, मनको कुरा गरेँ।
हजुर सर।
अब यो मानसिक रोगको कुरा गर्दाखेरि मनले के के काम गर्दछ त्यो थाहा भएपछि अलिक प्रश्न हुन्छ है। जस्तो मनले चाहिँ नि अब हामी कुराकानी गर्दैछौँ, त्यो पनि हाम्रो एक हिसाबले मुखले बोलेको भए पनि त्यो मस्तिष्कको काम हो नि।
हजुर हजुर सर।
त्यस्तै हाम्रो व्यवहार भयो, अब हामीले कस्तो अनुभव हुन्छ होइन, त्यसलाई मुड भनेर भन्छ। त्यस्तै अब हाम्रो पाँचवटा इन्द्रियहरू हुन्छ, उनीहरूबाट थाहा पाउने, ज्ञानेन्द्रियबाट ज्ञान भन्छ नि, आँखाले थाहा पाउने, कानले सुन्ने होइन। त्यस्तै पाँचवटा इन्द्रियले हामीले जुन अनुभूत भइरहेको हुन्छ नि, त्यो पनि मस्तिष्कको काम हो नि है।
हजुर सर, पक्कै पनि।
त्यस्तै विचारको कुरा भयो, हामी एक मनमा एउटा विचार आइरहेको हुन्छ होइन। त्यस्तै अब हामी कुन ठाउँमा छौँ, के गर्दैछौँ, हिजोको कुराहरू, सम्झनाको कुराहरू भयो होइन। त्यस्तै चाहिँ यो कुराले समग्रमा बुझ्ने हाम्रो बुद्धिको कुरा भयो, ठिक बेठिक छुट्याउने हाम्रो चाहिँ एउटा चाहिँ निर्णय क्षमता भयो। त्यस्तै हाम्रो मनको शरीरको अवस्था के कस्तो छ भनेर थाहा पाउने, जसलाई इन्साइट भनेर भन्छ नि, यी यावत खालका जुन मानसिक उच्च मानसिक क्रियाकलापहरू छन् नि त है, हो त्यो मानसिक यस्ता खालका उच्च मानसिक क्रियाकलापहरूमा अब सधैँ हुने भन्दा अलिकति फरक खालको अवस्था जसले गर्दाखेरि चाहिँ त्यो फरक चेन्ज स्टेट जुन छ नि, त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ अब भनौँ न उसलाई समस्या हुन थाल्यो।
हजुर सर। हजुर
समस्या भन्नाले कस्तो भने अरू मान्छेसँगको सम्बन्ध, उसको दैनिकी क्रियाकलापमा चाहिँ गडबड हुन थाल्यो, अथवा चाहिँ उसको शरीरलाई नै गडबड हुन थाल्यो। जस्तै मानौँ अघि कुरा गरेको थिएँ, मनले चाहिँ के काम गर्दछ, बोल्ने काम गर्दछ भनेर लिउँ न त होइन।
हजुर।
जस्तो कोही मान्छेले बोल्दै बोलेन ल मानौँ, भनेदेखि ऊ सधैँभन्दा फरक भयो, अब कम बोल्ने भयो।
कम गर्नु
कम बोलेको कारणले उसको दैनिकी क्रियाकलाप चलेन, हुँदा हुँदा के भयो त, उसले चाहिँ नबोलेको कारणले खाना पनि पाकेन उसको।
चलेन, खाना पनि
भनेपछि यसरी उसलाई समस्या भयो नि, प्रब्लम भयो नि। प्रब्लम भनेको दैनिकीदेखि लिएर उसको शरीरमासम्म है। अनि त्यस्तो खालको परिवर्तन चाहिँ लामो समय रहेको छ, एक ठाउँ होइन धेरै ठाउँमा चाहिँ उसले त्यसले असर गरेको छ र अरू पनि लक्षणहरू आउन थाल्यो भने चाहिँ ए यो चाहिँ अब सामान्य परिस्थितिले मात्रै आएको परिवर्तन होइन कि यो चाहिँ मानसिक रोगकै उपजको रूपमा यस्तो लक्षण आएको हो कि भनेर चाहिँ सोच्नुपर्ने हुन्छ।
हजुर
अब हामी यो स्टुडेन्टहरूलाई चाहिँ हाम्रो थ्योरीमा के भन्छ भने चारवटा पी भनेर भन्छ के।
हजुर,
एउटा चाहिँ पर्सिस्टेन्ट भनेको लामो समय रह्यो, त्यसलाई ड्युरेसन क्राइटेरियाको हिसाबले होइन।
लामो समय। हजुर
अनि पर्भेसिभ भनेको चाहिँ त्यो खालि घरमा कोही मान्छेसँग मात्रै भएको होइन, अरू मान्छेसँग पनि त्यस्तै त्यो परिवर्तन रह्यो। अनि तेस्रो कुरा चाहिँ प्रब्लमेटिक भनेको उसले काम गर्न सकेन, उसलाई चाहिँ बेचैनी भयो होइन, डिस्ट्रेस भयो भने प्रब्लम।
हजुर
अनि अर्को पी भनेको चाहिँ नि अरू पनि लक्षणहरू साइकोप्याथोलोजी प्रब्लमहरू आयो भने चाहिँ त्यो कुनै पनि परिवर्तन, अघि भनेको मनले जे जति काम गर्ने छ नि त्यो फङ्सनमा आएको परिवर्तन चाहिँ नि यो चारवटा कुराहरू चाहिँ फुलफिल भयो भने चाहिँ ए यो चाहिँ होइन प्रतिक्रिया स्वरूप चाहिँ नि मात्रै होइन कि यो साँच्चै नै रोग लागेरै यस्तो भएको हो कि भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर, मानसिक स्वास्थ्य सम्बन्धी। जस्तो कि सर, हाम्रो नेपाली समाजमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी रोगी भए पनि कति अस्पतालसम्म नपुग्ने अवस्था छ। जस्तो कि सामान्य मान्छेले पनि बुझ्न सकोस् कि यसलाई मानसिक समस्या भएको छ भन्नाले अब बुँदागत रूपमा मानसिक स्वास्थ्य सम्बन्धी जस्तो लक्षणहरू बताउनु पर्दा चाहिँ अनि त्यसको समय अवधि कतिसम्म भयो भने चाहिँ मानसिक स्वास्थ्य बिरामी भन्ने, कतिसम्म नभन्ने भन्ने त्यसबारेमा जानकारी गराइदिनु सर।
लक्षण हो अघि हो हजुर। अब यस्तो छ, अघि हामीले मनका धेरै कामहरू छ भन्ने त बुझ्यौँ नि होइन।
हजुर सर।
हो, जस्तै व्यवहार भयो, उसले चाहिँ सोच्ने कुरा भयो, बोल्ने कुरा भयो, त्यस्तै चाहिँ अनुभव गर्ने कुरा भयो, ज्ञानेन्द्रियले थाहा पाउने कुरादेखि लिएर पछिको होइन होसमा छ कि छैन, उसको मेमोरी कस्तो भनेपछि यो के मनको चाहिँ के चाहिँ काममा उसको असर गरेको हो, उसलाई गडबडी भएको हो र त्यो मस्तिष्कको कुन चाहिँ भागमा चाहिँ असर परेको हो, त्यो अनुसार चाहिँ विभिन्न खालको मानसिक रोगहरू हुन्छन् है।
हजुर सर। हजुर
अब रोग अनुसार त्यो लक्षण चाहिँ कति लामो समय रह्यो त्यो अनुसार चाहिँ भन्नुपर्ने भएको हुनाले अब यति नै हरेक रोग, अब मानसिक रोग त धेरै खालको छ होइन।
हजुर सर।
अब अहिले के भन्छ भने अब अहिले त यो मानसिक रोगलाई पनि डिफाइन गर्ने क्रम त अझै क्लिष्ट हुँदै गइरहेछ। अहिले अब अमेरिकीहरू पनि DSM-5 मा पुगिसकेछ, अब होइन ICD-10 भनेको चाहिँ ICD-11 मा पुगिसकेको छ। यो विश्व स्वास्थ्य सङ्गठनको मानसिक रोग सम्बन्धी वर्गीकरण गर्ने चाहिँ प्रणाली।
हजुर,
अब यसरी चाहिँ नि विकास हुँदै अगाडि बढ्ने क्रममा अब मानसिक रोग धेरै खालको हुन्छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै कि अब यसलाई के भन्छ भने झन्डै झन्डै 650 थरीभन्दा चाहिँ मानसिक रोगहरू छन् भनेर भन्छन् होइन।
650 थरी।
अनि हरेक रोगको चाहिँ नि त्यो लक्षण फरक हुनसक्छ होइन। र त्यो जुन अघि भने ड्युरेसन भने नि अवधि, कति अवधि भएपछि चाहिँ त्यो सामान्य प्रतिक्रिया स्वरूप मात्रै त्यस्तो भएको होइन। जस्तै अब कोही मान्छेलाई तनाव भयो, कसैले गाली गर्यो, फेल भएकोमा पनि उसलाई त्यस्तो अनुभव, फरक अनुभव हुनसक्छ, मानौँ जस्तै उदास अनुभव हुनसक्छ नि। अब त्यो चाहिँ प्रतिक्रिया स्वरूप भएको हो कि साँच्चै नै त्यो उदासै हुने खालको मानसिक रोगको कारणले भएको हो भनेर भन्नलाई चाहिँ त्यो ड्युरेसनको कुरा गर्ने हो भने कम्तीमा पनि most of the days, most of the time होइन, प्रायः जसो समय प्रायः जसो दिन चाहिँ 2 हप्ताभन्दा लामो समय भयो भने चाहिँ त्यो उदासीन भनौँ न डिप्रेसन भएको हो कि भनेर जस्तो उदाहरणको लागि भने होइन।
हजुर
त्यस्तै अब भनौँ न, अब रिसाइराख्ने, एकदम खुसी भइराख्ने, उत्तेजनामा आइराख्ने, तागत पनि धेरै हुने, निद्रा पनि नभए पनि पुग्ने, ठुल्ठुलो मनमा विचार आउने, जसलाई अब उन्माद अथवा म्यानिक स्टेट भनेर भन्छ नि, त्यो हुनलाई अब भनौँ न 7 दिन एकदमै कडा भयो भने त अब छोटो समयमा पनि भन्न सकिने भयो।
हजुर
भनेपछि यसरी चाहिँ नै यो अवधि पनि फरक फरक हुन्छ। अब म यसो भनौँ, यो मानसिक रोग पनि धेरै खालको हुन्छ भनेर बुझौँ, रोग अनुसारको लक्षण पनि धेरै खालको थरी थरी हुन्छ भनेर बुझौँ, लक्षण अनुसारको रोगको नाम दिएको छ भनेर पनि बुझौँ।
हजुर, लक्षण पनि धेरै हुन्छ। हजुर, ए
अब लक्षणहरूको चाहिँ एउटा लिस्ट बनाउनु पर्यो भने अघि भने चाहिँ जस्तै व्यवहारको कुरा गरौँ न होइन, व्यवहारमा परिवर्तन, जस्तो व्यवहारमा भनेपछि के हुनसक्छ, कोही मान्छेको व्यवहार, जस्तो व्यवहार भने के होला त, कसैसँग कुराकानी गर्नेदेखि लिएर आफ्नो हेरविचार गर्नेदेखि लिएर होइन, दैनिक गर्नुपर्ने क्रियाकलापदेखि लिएर आफ्नो क्यारियर अनुसार, जस्तै विद्यार्थीहरूले पढ्नु पर्यो, टिचरले पढाउनु पर्यो, अथवा आफ्नो पेसा अनुसारको जुन क्रियाकलापहरू छन् त्यसमा मानौँ कस्तो परिवर्तन आउन सक्छ त भने उदाहरणको लागि यसो कोही मान्छेले एउटै काम चाहिने भन्दा ज्यादा गर्ने, जस्तै नुहाउने कुरा होइन, अब भनौँ न कतिपटक नुहाउने, दिनमा कतिपटक नुहाउने, कोही मान्छेले दिनमा 8 पटक नुहायो कि त्यो अलिक उसको लागि र उसकै ब्याकग्राउन्डको मान्छेको लागि चाहिँ फरक भएको स्थिति, 8 पटक त ननुहाउनु पनि सक्छ, तर परिस्थितिवश त्यस्तै ठाउँमा गएर नुहायो भने त्यो हेर्नु पर्यो, एउटा त्यो भयो होइन।
व्यवहार परिवर्तन दैनिक। हजुर, ए हजुर हजुर,
एउटा कि त बढेर जान सक्छ त्यो व्यवहार, कि त कम हुन सक्छ, कि त एकदमै परिस्थितिको लागि टक्क एकदमै नमिल्ने हुनसक्छ।
के त कम हुनसक्छ,
जस्तै उदाहरण दिउँ, जस्तो मलामी जाँदाखेरि त मान्छे ठट्टा त गर्दैन नि, हाँस्दैन नि, तर त्यस्तो ठाउँमा पनि हाँस्न थाल्यो भने परिस्थितिले मिलेन नि, उदाहरणको लागि हो।
नमिल्ने गर्दैन, हाँस्दैन, मिल्दैन
भनेपछि एउटा चाहिँ एकदम बढेर जान सक्छ व्यवहार, त्यही एमाउन्ट, अर्को घट्न सक्छ, अर्को चाहिँ एकदमै नमिल्ने भएर गएको छ कि त्यस्तै बोलीमा पनि त्यस्तै, बोल्दै नबोल्ने भएर गयो कि, धेरै बोल्ने भएर गयो कि, अथवा नमिल्दो खालको कुराहरू बोल्न थाल्यो कि।
ए
अनुभवमा पनि जस्तै एकदम खुसी हुने, एकदम दुखी हुने, अथवा चाहिँ एकदम रिसाउने, एकदम छटपटी हुने, यस्तो खालको नि होइन।
हजुर
कतिसम्म त एकदम लामो समयसम्म भने नि, रोग अनुसारको ड्युरेसन त फरक हुने भयो।
हजुर हजुर
लामो समय परिस्थितिले नमिल्ने ठाउँमा पनि त्यस्तै त्यो परिवर्तन रह्यो होइन, र त्यसले समस्या पनि हुन थाल्यो भने चाहिँ हे सोच्नु पऱ्यो है।
हजुर हजुर
अब त्यस्तै व्यवहार भने जस्तै, बोलीमा भने जस्तै, विचारमा पनि त्यस्तै परिवर्तन आउने, धेरै विचार आयो, ट्याकलै गर्न नसक्ने, कसैले सोच्नै नसक्ने भएर गयो, अथवा सोचाइ पनि कस्तो आयो त नमिल्दो सोचाइ आयो, गलत सोचाइ, त्यसैमा भर परेर चाहिँ मान्छेले काम गर्न थाल्यो भने त मिलेन नि।
नमिल्दो
जस्तै मानौँ उदाहरण दिउँ यहाँनिर अलिक बुझ्नुपर्ने, कडा खालको विचारको कुरा गरौँ न होइन। कोही मान्छेलाई लाग्यो कि कोही मान्छे चाहिँ नि मेरो पछि लागिरहेछ, उसले मलाई हानि गर्न खोज्यो अथवा मार्न खोज्यो, तर गर्नु त खोज्या होइन, तर त्यो रोगको कारणले उसलाई त्यस्तो लाग्यो भने त उसलाई कतिको बेचैनी हुने भयो त, धेरै बेचैनी हुने भयो नि त होइन।
होइन, धेरै बेचैनी हुने,
हो, यस्तो खालको लक्षणलाई डिल्युजन अथवा मतिभ्रम भन्दो रहेछ।
मतिभ्रम
मतिभ्रम त्यो चाहिँ साइकोसिस कोटीको एकदम कडा खालको रोगमा चाहिँ नि हुँदो रहेछ।
मानसिक रोगको बिमारी।
अनि अर्को चाहिँ कस्तो छ भने मानौँ अब हाम्रो आँखाले चाहिँ होइन चाहिँ देख्ने, सामान्यतया कानले सुन्ने होइन, अथवा चाहिँ पाँच इन्द्रिय जति पनि छ त्यसले सामान्यभन्दा अलिक फरक खालको बुझ्ने, जस्तो कि भनौँ न हुँदै नभएको कुरा देख्यो अथवा देखेको जे छ त्योभन्दा अर्को कुरा देख्यो उसले भने त फरक भयो नि त होइन।
हजुर
भनेपछि त्यसलाई जस्तो हुँदै नभएको कुरालाई कसैले देख्छ अथवा सुन्छ अथवा अनुभूत गर्छ भने त्यसलाई हेलुसिनेसन भन्दो रहेछ, त्यसलाई आभास भ्रम भनौँ न नेपालीमा होइन।
हेलुसिनेसन।
यो मैले मेरो किताबमा पनि अलिकति नेपाली शब्दहरू निकै नै राख्ने कोसिस गरेको छु है, त्यसमा देखिन्छ यसलाई आभास भ्रम।
हजुर आवाज।
ओके, भनेपछि यो हेलुसिनेसन यो पनि कडा खालको रोग भयो।
हजुर
त्यस्तै अब अघि भने नि होसै गुम हुने, मान्छेले सम्झनै नहुने, आफू कहाँ छु भनेर थाहा नहुनेदेखि लिएर ठिक बेठिक छुट्याउन नसक्दाखेरि गलत निर्णयहरू हुने।
कसै। हजुर
र एउटा चाहिँ मानसिक रोगको कुरा गर्दाखेरि कस्तो छ भने कुनै कुनै रोगमा चाहिँ नि धेरै रोगको लक्षणको बारेमा चाहिँ चिन्ता हुँदो रहेछ, कुनै कुनैमा चाहिँ त्यो आफूलाई रोग लागेको शुद्धि नै हराउँदो रहेछ।
हजुर
त्यो इन्साइट चाहिँ नि जस्तो कडा खालको साइकोटिक खालको रोगहरूमा टच इन रियालिटी भन्छ नि, आफ्नो जुन वास्तविकता छ त्योसँगको सम्बन्ध टुटेर जाने, इन्साइट चाहिँ हराउने, आफूलाई के भइरहेछ, आफूलाई त्यो समस्या भएको रोग भएको कारणले गर्दाखेरि धेरै आफूलाई पनि समस्या भइरहेछ, अरूलाई पनि समस्या भइरहेछ, तर के त उसलाई त्यसको शुद्धि हराउनाले उपचारमा पनि नआउने गर्दाखेरि त उपचारमा नआउँदाखेरि त समस्या भयो नि त है।
ए हजुर हजुर पक्कै उपचार
रोग चाहिँ भइरहेछ, सबैलाई गाह्रो भइरहेछ, तर उपचारमा चाहिँ आउन नपाउने, किनभने त्यो रोगको कारणले।
ए
भनेपछि यसरी अब एउटा चाहिँ नि यस्तो खालको लक्षणहरू हुन्छ भनेर बुझौँ। म अझै अलिकति यसमा थपेर के भन्छु भने कतिपय लक्षणहरू कस्तो हुँदो रहेछ भने आफैलाई हानि हुने खालको, जस्तै सुसाइडल भन्छ नि होइन, आफैले ज्यान लिउँ, आफैलाई हानि गरौँ भन्ने, यस्तो पनि यस्तो सोचहरू आउन सक्छ कतिपय रोगहरूमा।
ए त्यो
अर्को चाहिँ अरूलाई हानि गर्ने सोच, यो चाहिँ अलिक कम हुन्छ सुसाइडल भन्दा है।
हजुर
अनि अर्को खालको लक्षण के हुँदो रहेछ भने एडिक्टिभ बिहेभियर भन्छ कि, एडिक्टिभ भनेको लत लगाउने खालको बिहेभियर, आफैले हानि हुने, स्वास्थ्यको हिसाबले हानि हुँदाहुँदै पनि त्यो बार बार गरिरहने।
लत लागेछ।
जस्तो अब अहिलेको पहिलेदेखि मानिस मानव सभ्यतामा पहिलेदेखि थियो, जस्तै कि भनौँ न अब एडिक्टिभ बिहेभियरको कुरा गर्दाखेरि चाहिँ यो सब्सटेन्स भन्छ नि, मादक पदार्थ, लागु पदार्थ, त्यस्तो खालको।
हजुर मादक पदार्थ।
अनि एडिक्टिभ बिहेभियरको कुरा गर्दाखेरि कस्तो भने केही कुरामा उसलाई हानि हुने भए पनि त्यो बार बार गरिरहने, जस्तो अब सेक्सको विषयमा पनि यो एडिक्सन हुनसक्छ होइन।
हजुर
स्वस्थ खालको चाहिँ यौन क्रियाकलाप नभइकन अस्वस्थ खालको, अप्राकृतिक खालको होइन।
अप्राकृतिक।
त्यस्तै अब कतिपय त्यस्तो लत लगाउने अरू पनि हुन्छ, जस्तै गेमको कुरा पनि आउँछ। कतिपय मान्छेले अनौठो खालको लक्षणहरू जस्तै चोर्ने, उसले चाहिँ वस्तुको मूल्यको लागि होइन कि उसको मानसिक कारणले गर्दाखेरि केही कुरा चोर्ने, आनन्द आउने खालको।
हजुर उसलाई त्यो गर्दा आनन्द आउने
अब आजभोलि के आइरहेछ, मोबाइल, भिडियो गेम होइन, अब यो इभन सोसियल मिडियाहरूमा पनि मान्छेहरूले त्यसले गर्दाखेरि इमिडिएट ग्राटिफिकेसन हुने, त्यो बार बार गरिरहँदाखेरि उसलाई राम्रो अनुभव भएर त्यसले कस्तो असर आयो त्यसमा याद नगरिकन। अब जस्तो स्टुडेन्ट मान्छेले खालि भिडियो गेम मात्रै खेलिराख्यो अथवा इन्टरनेटमा चेक गरिराख्यो अथवा साइबरकै हिसाबले पनि अलिकति अश्लील कुराहरूमा चाहिँ बढी चाहिँ डुबिराख्यो भने त पढ्न पनि सक्दैन।
सक्दैन।
त्यसले जुन जसरी नसा सेवनमा चाहिँ असर गर्छ त्यसरी हो। यस्तो खालको कुनै कुरा आफ्नो नियन्त्रणभन्दा बाहिर जाने गरेर केही कुरा भएको छ भने चाहिँ त्यसलाई मानसिक रोगको रूपमा चाहिँ, किन त्यो त मनले गर्ने हो नि, भनेपछि यो मानसिक रोगको त्यही भएर दायरा चाहिँ अलिक एकदमै व्यापक छ कि होइन।
हजुर ए
जस्तो व्यवहारदेखि लिएर अघि भने नि बोलीचालीदेखि लिएर अनुभवको कुरादेखि लिएर सोचाइको कुरादेखि लिएर ज्ञानेन्द्रियकोदेखि लिएर अब अघि भने चाहिँ होइन अनि अर्को खालको चाहिँ मानसिक लक्षण भने कस्तो हुँदो रहेछ भने शारीरिक लक्षणको रूपमा प्रकट हुने मानसिक रोगहरू, जस्तै मुटु ढुकढुक भयो, मुटु त ठिक छ होइन, अब कसैको चाहिँ के पसिना आइरहेको, त्यस्तो आउनुपर्ने के कारण छैन, पेट दुखिरहेछ, जस्तो विशेष गरेर चाहिँ महिलाहरूको चाहिँ कम्मर दुख्ने होइन, महिलावारी गडबड हुने होइन, यस्तो खालको, अथवा कतै दुखिराख्ने, जस्तै विशेष गरेर टाउको दुख्यो भनेर आउनेहरू, शरीर भारी भयो भनेर आउने होइन, इनर्जी कम भयो, यो चाहिँ शारीरिक लक्षणको रूपमा प्रकट हुने मानसिक रोगहरू पनि हुँदो रहेछ।
हजुर। कारण छैन। हजुर।
अब यो लक्षण भयो। अनि अर्को एउटा दृष्टिकोण लक्षणको कुरा गर्दाखेरि के हुँदो रहेछ भने बच्चाहरूलाई उनीहरूको डेभलपमेन्टमा गडबड हुने एउटा, अनि अर्को चाहिँ के भने बुढो भइसकेपछि चाँडो बुढो हुने, यो चाँडो बुढो हुने, त्यो चाहिँ life across the life span भन्छ क्या, एक्रोस the life होइन।
चाँडो बुढो हुने,
त्यो चाहिँ के भयो त भने यतातिर विकास भएन बच्चा बेलामा, अर्कोतिर चाहिँ के भयो त चाँडो बुढो भयो नि त, त्यो पनि मनको काममा असर पर्ने भएको हुनाले हामीले चाहिँ मानसिक रोग अन्तर्गतै हेर्ने गरेको छ।
चाँडो बुढो भयो।
यसो हेर्दाखेरि त लक्षणकै कुरा गर्दाखेरि पनि धेरै भन्ने भयो नि त, अझ अरू पनि छन्, तर मैले मूल रूपमा भएको लक्षणहरू चाहिँ बताएँ।
हजुर, धेरै भयो। हजुर सर, अब लक्षणहरूको बारेमा हामीले कुरा गरिसकेपछि अब मानसिक रोग पनि कस्तो उमेर समूहको लागि लाग्छ, कस्तो वर्गको लागि लाग्छ, अथवा पेसागत रूपमा पनि हेर्ने हो भने कुन कुन पेसाको लागि बढी लाग्ने सम्भावना हुन्छ, अनि यसको सम्बन्ध के कस्तो रहेको छ सर? उमेर अनि लिङ्ग, पेसा, जाति, धर्म, वर्गसँग।
अब यसरी बुझौँ, मानसिक रोग भनेको एक खालको मात्रै रोग होइन, it's not a unitary concept होइन, यो चाहिँ धेरै खालको हुन्छ भनेर भन्यो नि।
यस सर। हजुर।
कुनै रोग चाहिँ नि अब बच्चा बेलामा सुरु हुन्छ, जीवन पर्यन्त रहन सक्छ होइन। जस्तै मेन्टल रिटार्डेसन भनेको 18 वर्षभन्दा पहिले नै थाहा हुन्छ, स्नायु उसको बुद्धि कम हुन्छ, उसले चाहिँ परिस्थिति अनुसार चाहिँ एडप्ट गर्न सक्दैन भनेपछि त्यो कतिपय रोगहरू चाहिँ बच्चा बेलामा सुरु भएर जीवन पर्यन्त रहन्छ है।
हजुर। हजुर।
कतिपय चाहिँ अब बुढो बेलामा चाहिँ बढी देखिन्छ भनौँ न, जस्तै डिमेन्सिया, विस्मृतिको, अल्जाइमरको होइन, त्यो उमेर अनुसार भनेपछि कुनै रोग चाहिँ त्यसरी एक्रोस the ages विभिन्न एजमा प्रकट हुन्छ।
हजुर। उमेर अनुसार।
अनि कुनै कुनै रोगहरू चाहिँ के हुन्छ भने अब जस्तो महिलाहरूलाई बढी हुन्छ भनौँ न होइन, जस्तै धेरै जसो हामीलाई हुने रोगमा समाजमा धेरैलाई हुने रोगहरूको कुरा गर्दाखेरि एउटा चाहिँ त अब डिप्रेसन, उदासीन मनोरोग भयो, अर्को चाहिँ छटपटी हुने एन्जाइटी भयो, अर्को चाहिँ यो नसा सेवनको सब्सटेन्स युज डिसअर्डर होइन।
उदास।
अब यो कुरा गर्दाखेरि महिलाहरूले चाहिँ यो के बढी हुँदो रहेछ त, डिप्रेसन बढी हुँदो रहेछ, कुनै कुनै खालको एन्जाइटी अर्थात् छटपटीको पनि हुँदो रहेछ होइन।
हजुर।
अब पुरुषहरूलाई चाहिँ यो सब्सटेन्स होइन बढी चाहिँ संसारको लगभग सबै जसो ठाउँमा चाहिँ नि यो चाहिँ बढी हुन्छ। अब कुनै कुनै रोगहरू चाहिँ महिलाहरूलाई अति नै ज्यादा हुन्छ, कुनै कुनै चाहिँ पुरुषलाई ज्यादा हुन्छ, त्यो यसरी त छ कि।
हजुर।
तर यस्तो जे जस्तो भयो भने समग्र मानसिक रोगहरूको कुरा गर्ने हो भने चाहिँ समग्रको कुरा गर्ने हो भने चाहिँ यो ल यसले कसैलाई पनि अछुतो छोड्दैन होइन, कुनै पनि जातिको मान्छेलाई पनि छोड्दैन, कुनै उमेरकोलाई पनि छोड्दैन, कुनै चाहिँ वर्ग, लिङ्ग अथवा चाहिँ धनी गरिब, शिक्षित अशिक्षित होइन, यो देश त्यो देश भनेर अछुतो चाहिँ छोडेको हुँदैन।
हजुर, समग्र। ए। हजुर।
सबै जसो समुदाय मानवहरूले चाहिँ यसले चाहिँ सताएकै देखिन्छ हो। अलिकति चाहिँ के छ भने त्यो रोगको फरक फरक रोगको स्पेसिफिक रोगको कुरा गर्दाखेरि चाहिँ नि त्यो रिस्क फ्याक्टर अलिअलि फरक भएको कारणले गर्दाखेरि त्यसमा अलिक बढी देख्यो कि भन्ने चाहिँ देखिन्छ।
हजुर।
जस्तो अघि कुरा गरेँ नि, अब महिलाहरूलाई चाहिँ नि पुरुषलाई भन्दा चाहिँ नि लगभग 2 गुणा ज्यादा चाहिँ डिप्रेसन हुँदो रहेछ भनेर भन्छ है होइन।
हजुर। दुई गुणा ज्यादा। ए।
अब कुनै कुनै चाहिँ पुरुषलाई ज्यादा, अघि भनेपछि सब्सटेन्सको कुरा छ, पुरुषलाई ज्यादा छ।
हजुर सर। पुरुषलाई ज्यादा।
यसरी फरक भए पनि यसरी बुझौँ न, मानसिक रोगले लगभग सबै जसो मानसिक रोगको चाहिँ रिस्क होइन, खतरा चाहिँ हुँदो रहेछ।
सबैले छ। सर, यसमा मैले जोड्न खोजेको छु, जस्तो कि हाम्रो इन्जिनियर डाक्टरहरूमा जति जति माथि पेसागत रूपमा बढ्दै गयो त्यति त्यति चाहिँ डिप्रेसनको शिकार सामान्य मान्छेभन्दा चाहिँ बढी हुने। जुन अहिले बढिरहेको प्रतिस्पर्धात्मक दुनियाँमा जो विद्यार्थीहरूमा पनि यो रोग 15देखि 29सम्म चाहिँ दोस्रोमा परेको छ मृत्यु हुने कारण भनिसकेपछि त्यसमा चाहिँ कतिको तथ्यहरू पाउनुहुन्छ?
यो यस्तो छ भाइ, यो के छ भने अब मानसिक रोग भन्ने कुरा चाहिँ नि यसको कारणको कुरा गर्दाखेरि बहुआयामिक भनेर भन्छ के, मल्टिफ्याक्टोरियल होइन, एउटै कारणले हुने भन्ने छैन।
हजुर।
मानसिक रोगको अब कारणहरूको कुरा गर्दाखेरि अब एक त यस त्यो चाहिँ बायोलोजिकली जैविक रूपमै प्रकट हुने होइन, जस्तो दिमागमा गडबड भयो, उसको जैविक होइन वंशानुगत रूपले भयो, अथवा उसको दिमागमा चोट लाग्यो अथवा शरीरमा रोग लागेको कारणले उब्जिने एउटा बायोलोजिकल भयो।
हजुर।
अर्को चाहिँ सामाजिक, सामाजिक भनेको एक आपस बिचको सम्बन्ध होइन, घर परिवारमा कसरी हुर्केछ त्यस्तो खालको। अनि मनोवैज्ञानिक भनेको त्यो व्यक्तिको चाहिँ नि स्वभाव कस्तो छ, ऊ कसरी हुर्केको छ, यो चाहिँ उसको माइन्डसेट कसरी बनेको छ, यो तिनैवटा कुराहरूको चाहिँ तत्त्वहरूको चाहिँ अत्यन्त जटिल चाहिँ प्रतिक्रिया हुँदो रहेछ र त्यसको आउटकमको रूपमा चाहिँ एउटा मान्छेलाई मानसिक रोग हुन्छ कि हुँदैन भन्ने चाहिँ तय हुने।
हजुर।
अब यहाँ कुरा आयो पर्टिकुलर केही निश्चित खालको पेसामा लागेको मान्छेहरूमा चाहिँ नि अब निश्चित खालको मानसिक रोगहरूको चाहिँ अलिकति खतरा अलिक ज्यादा छ कि भन्ने कुरा चाहिँ त्यो देखिएको छ अवलोकनमा, हाम्रो स्टडीहरूमा पनि देखिएको छ त्यो।
हजुर।
जस्तो अब महिलाहरूलाई अलिकति डिप्रेसन बढी भन्ने भनियो नि त होइन, बढी देखिन्छ।
हजुर। हजुर।
त्यस्तै कुनै कुनै पेसाहरूमा चाहिँ यो त्यहाँको चाहिँ यो कसैलाई चाहिँ तनावै ज्यादा भयो भने होइन, जस्तै कि अब एकदम अब स्टुडेन्टकै कुरा गर्दा medical education is one of the toughest मानिन्छ नि होइन।
हजुर। toughest मानिन्छ।
त्यसै अब कसैले अब इन्जिनियरको भन्ला, कसैले बिएससी नर्सिङको भन्ला, जे होस् यो रिकर्डको कुरा गर्दा टफको हिसाबले एकदम स्ट्रेसफुल तनावले चाहिँ भरिएको जुन अब क्यारियर भनौँ न, त्यहाँनिर अलिकति रिस्क बढ्न सक्छ, किनभने त्यहाँ साइकोसोसियल स्ट्रेस बढी हुने होइन एउटा।
हजुर। हजुर,
तर त्यसो हुँदैमा हुन्छ नै त भन्ने होइन, तर त्यो रिस्क त रह्यो नि त होइन, एउटा त्यो छ भने।
हजुर। हजुर, पक्कै।
अर्को चाहिँ के हुँदो रहेछ भने कुनै पेसामा कोही मान्छे किन लाग्छ भने एउटै एउटै नेचरको लाग्दो रहेछ, सेग्रिगेसन भन्दो रहेछ क्या त्यसलाई।
ए।
जस्तो मेडिकल एजुकेसनमा मैले अब कति 2006-7तिर एउटा स्टडी गरेको थिएँ है, त्यसमा के देख्यो भने मेडिकल एजुकेसनमा आउने स्टुडेन्टहरू मान्छेहरू चाहिँ कस्तो नेचरको हुँदो रहेछ भने उनीहरू they want to be perfect.
हजुर।
हामी यो यता साइकेट्रीको भाषामा एनान्कास्टिक ट्रेट भन्छौँ कि है, त्यसलाई अब्सेसिभ कम्पल्सिभ ट्रेट।
ए।
उनीहरू चाहिँ नि टाइममै पुग्नुपर्ने, भने जस्तै गर्नुपर्ने, सबै चिज चाहिँ एकदम पर्फेक्ट होस् भन्ने चाहने मान्छेहरू चाहिँ बढी मेडिकल फिल्डमा आएको हामीले देख्यौँ है।
हजुर।
त्यो मेरो पब्लिस पनि भएको छ होइन, यदि इन्ट्रेस्ट भयो भने।
पक्कै।
भनेपछि त उनीहरूलाई सधैँ पर्फेक्ट हुन्छ त, पर्फेक्ट नभएपछि त त्यो होइन।
चाहियो हुँदैन।
यसरी एउटा नेचरको सेग्रिगेसन पर्टिकुलर चाहिँ नि पेसामा हुँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि एउटा अर्को त अब स्ट्रेसकै अलिक कुरा आयो नि त होइन।
हजुर। हजुर।
यो सबै यावत कुराहरूले गर्दाखेरि पर्टिकुलर पेसा चाहिँ त्यो अलि रिस्की मेन्टल इलनेसको लागि होइन।
रिस्क बढी चाहिँ भएको पाइयो।
जस्तो अब मेडिकल हामीले गरेको एउटा स्टडीमा के देख्यो भने तिनजना मेडिकल हेल्थ साइन्सको स्टुडेन्टहरूमा एकजनामा चाहिँ नि कुनै न कुनै चाहिँ डायग्नोज गर्न सकिने मेन्टल इलनेस भएको।
हजुर। तिनजनामा चाहिँ एकजना।
तिनजनामा एकजनालाई। मैले यो पटकको यो हाम्रो जर्नल जेबिटिकेएचएसको जर्नलमा पनि एडिटोरियलमा यो कुरा चाहिँ यो एडिटोरियलकै रूपमा चाहिँ हामीले मेन्सन गरेको छौँ यो है। यो चाहिँ के भनेको छ भने health of the future health professionals होइन, स्टुडेन्टहरूको चाहिँ प्रब्लममा होइन।
ए।
यो चाहिँ अब अलिक पहिले पब्लिस भएको आर्टिकलमै छ यो होइन। तिनजनामा एकजनालाई कुनै न कुनै, जस्तो त्यसमा बढी के देख्यो भने एड्स प्रब्लम, डिप्रेसन पनि छ, सब्सटेन्सको प्रब्लम पनि छ, यावत खालको भनौँ न अघि कुरा धेरै खालको। भनेपछि यसरी भनौँ न त है, मेडिकल स्टुडेन्ट मेडिकल फिल्ड होस् चाहे अरू फिल्ड होस्, त्यहाँनिर जहाँनिर रिस्क फ्याक्टर जुन त्यो रोगको चाहिँ कारक तत्त्वहरू खतराहरू बढी हुन्छ, त्यहाँनिर चाहिँ त्यो मानसिक रोग चाहिँ बढी हुन्छ।
अरू फेरि
यो हाम्रो पेसाको मात्रै कुरा होइन, अरू पेसाको पनि कुरा हो। जस्तो अब इन्डियामा हामीले सुनेछौँ नि, यो किसानहरूले चाहिँ बढी के गरेछ, उनीहरूले चाहिँ धेरै तनाव भएको हुनाले आत्महत्या गरेको कुरा आयो नि त होइन।
आत्मा। हजुर।
भनेपछि यो के छ भने समाजभित्रकै कुरा हो नि।
हजुर।
समाजमा जहाँनिर यो मानसिक रोगको चाहिँ खतरा छ, कारक तत्त्वहरू ज्यादा छ, त्यहाँ चाहिँ यो मानसिक रोगहरू चाहिँ मौलाउँदो रहेछ भनौँ न।
हजुर। म अनि सरले चाहिँ लामो समय यही क्षेत्रमा काम गरेर बिताइहाल्नुभयो, अनि त्यसमा चाहिँ नेपाली समाजले चाहिँ मानसिक स्वास्थ्यलाई कस्तो रूपमा लिएको छ? अहिले त्यति खुल्ने अवस्था आएको छ कि छैन सर?
अब यस्तो छ हेर्नुहोस् है, मानसिक रोग भने पनि धेरै खालको हुन्छ होइन।
हजुर।
कुनै कुनै रोग रुवाखोकी जस्तो टाइपको होइन, जस्तो अब भनौँ न रुवाखोकी टाइप भनेर भन्नाले कस्तो भन्ने, कुनै एउटा चाहिँ तनाव भयो, तनावको कारणले निद्रा लागेन, खाना रुचेन, अब यसलाई एडजस्टमेन्ट होइन, एउटा त्यस्तो टाइपको हुन्छ।
हजुर। हजुर।
कुनै कुनै चाहिँ क्यान्सरै जस्तो टाइपको रोग पनि हुन्छ दिमागमा, जस्तै अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भने चाहिँ अति कडा भयो नि त होइन।
हजुर।
भनेपछि यो रोग अनुसारको मान्छेहरूको बुझाइ छ कि नि, सबैलाई एउटै दृष्टिकोणले हेरेर भएन।
हजुर।
कानुनमा पनि त्यस्तै छ नि, सबै मानसिक रोगलाई सबै त्यही दायराले हेर्नु भएन नि।
हजुर।
कुनै चाहिँ अलिकति अघि भन्ने रुगाखोकी टाइपको हुन्छ, कुनै चाहिँ टाइफाइड टाइपको हुन्छ, कुनै चाहिँ क्यान्सरै टाइपको, हाइपरटेन्सन टाइपको हुन्छ, त्यही अनुसारको चाहिँ हाम्रो दृष्टिकोण भएको देखेँ मैले।
हजुर।
अब यसमा यसरी अलिकति सकारात्मक कुरा गरौँ, किनभने हेर्नु अब यसमा म मानसिक स्वास्थ्य क्षेत्रमा आएर मैले अनुभव गरेको, पहिले पहिले चाहिँ अब उपचार गर्नलाई पनि मान्छेहरू नआउने, किन नआउने भने उनीहरूलाई थाहै छैन यो रोग हो कि के हो के हो, खालि रोएर बस्यो, कोही कोही हाँसेर बस्यो, कोही चाहिँ रिसाएर बस्यो, कोही एकदम डराएर बस्यो, कोही शङ्कामा बसे, परिवारको आफन्तहरूलाई पनि थाहा भएन, साथीभाइहरूलाई पनि थाहा भएन, खालि ए यो त खराब टाइपको अथवा यो चाहिँ शङ्कालु यस्तो स्वभावको भनेर बसे होइन।
हजुर।
अनि फेरि उपचार पनि छैन त, एकदमै सम्हाल्नै गाह्रो भएपछि त कतिसम्म भएको छ हाम्रो नेपालकै यो चाहिँ बडो दुःखद चाहिँ तथ्य हो।
हजुर।
मान्छेहरूले लगेर इन्डियन बोर्डरमा छोडिदिने होइन, पहिले पहिले अब इन्डियामा चाहिँ कहाँ यो होइन मानसिक स्वास्थ्य भएकोहरूले चाहिँ इन्डियामा कतै लगेर छोडिदिने यस्तो पनि यथार्थ थियो। तर त्यहाँको सिनेरियो चेन्ज भएर अहिले के भएको छ भने मान्छेहरूलाई के गाह्रो भयो भने पनि अब यहाँ उपचार छ भनेर पनि थाहा हुँदै गयो होइन।
हजुर। हजुर।
अनि यस्तो खालको भयो भने यो मानसिक रोग हो भन्ने पनि लाग्न थाल्यो मान्छेलाई। हो, अझै पनि छ स्टिगमा, तर यो सकारात्मक परिवर्तन हामीले अनुभव गरिरहेका छौँ, किनभने उपचार पनि उपलब्ध छ अब होइन। मान्छेहरू चाहिँ अलिकति सुसूचित पनि हुँदै गयो, यो मानसिक स्वास्थ्यमा कार्यरत स्वास्थ्य कर्मीहरू पनि बढे।
हजुर।
अब म जस्तो भनौँ न साइकेट्रिस्टहरू पनि अब ठाउँ ठाउँमा पुग्ने स्थिति आइसकेको छ।
हजुर।
अब यति धेरै शिक्षण संस्थाहरू खुलिसकेको हुनाले हो प्रतिकूल अझै पनि छ, प्रतिकूल कुन सेन्समा धेरै अर्थमा प्रतिकूलता छ, तर यो मानसिक रोगलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मकतातिर गइरहेको चाहिँ अनुभव हुन्छ।
हजुर। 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 ए, सकारात्मकता सामान्य रूपमा बुझ्नुपर्दा चाहिँ मानसिक रोग भनेको पनि अरू रोग जस्तै रोग हो जसको चाहिँ उपचार सम्भव छ, होइन सर?
हो, एक्ज्याक्टली। अब यो अवधारणा चाहिँ हामीले जति सकारात्मक परिवर्तन आएको छ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर अब यस्तै कार्यक्रम अन्य जनचेतनामूलक कार्यक्रमको माध्यमबाट चाहिँ जनमानसमा पुर्याउनु जरुरी छ कि।
हजुर। ओके। अनि सर, मैले एउटा WHO विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट हेरेको थिएँ, जसमा चाहिँ अहिले विश्वका जति जनसङ्ख्या छ त्यसको 10% मानिसलाई चाहिँ कुनै न कुनै रूपमा मानसिक रोगले समातेको छ भन्ने पाएको छ। झन् हामी त अझ झन् कता कता विकसित हुँदै गइरहेछौँ भन्छौँ, तर हामीलाई त अरू पहिलाको अब सरुवा रोगहरूले विकार गर्थे, नसर्ने रोगहरूले विकार गर्थे, अहिले त मानसिक रोग एकदमै बढिरहेको छ। यो कसरी छ, किन यस्तो भइरहेको?
अब हेर्नुहोस् है, यसमा दुई तिनवटा पक्ष छ कि। एउटा त मानसिक रोग भनेको कुरा मानव सभ्यताको पहिलेदेखि थियो, खालि त्यसलाई कसरी डिफाइन गर्यो, हामीले चिन्यौँ कि चिनेनौँ, त्यसको स्टडी भयो कि भएन है।
हजुर। हजुर।
अब एउटा उदाहरण छ नि, रामचन्द्र भगवानको चाहिँ बुवा होइन दशरथ होइन, उहाँलाई के भएको होला त, किन त्यसरी बित्नुभयो?
ए, दशरथ सर।
हाम्रो अहिले यसो बुझाइमा त उहाँलाई चाहिँ नि यो डिप्रेसन, विषाद अथवा चाहिँ उदासीन मनोरोग भएर उहाँले चाहिँ एक हिसाबले चाहिँ त्यो मृत्युवरण गर्नुभएको जस्तो अहिले हाम्रो बुझाइमा छ।
हजुर। हजुर।
भनेपछि भगवान्को पालामा पनि थियो हो होइन।
थियो।
अब बुद्धिस्ट लिटरेचरमा पनि छ, अरू साहित्यमा पनि छ। भनेको मतलब कि यो मानसिक रोग भनेको कुरा पहिलेदेखि थियो, मानव सभ्यता मान्छे थियो भने मानसिक रोग पनि थियो। तर अब अहिले के छ भने यसमा विकास हुँदै गयो, अध्ययनहरू बढ्दै गयो होइन।
हजुर। हजुर।
र विकास हुने क्रममा अब कुनै कुनै रोगहरू ठिक छ, अब औद्योगिकीकरण विकासको चाहिँ क्रमसँगै बढ्दै पनि गयो होला होइन।
हजुर।
तर यो कुरा मैले बताउन खोजेको कुरा चाहिँ के हो भने, स्पष्ट पार्न खोजेको, यो मानसिक रोग भन्ने कुरा पहिले पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ नै होइन।
हजुर।
अब जहाँसम्म अब कम्युनिटीमा, समाजमा चाहिँ कति प्रतिशत मानसिक रोग मानिसलाई रोग लागेको होला भन्ने कुरा चाहिँ यो अब यस्तो छ, संसारभरिको एउटा आँकडा भयो, यो चाहिँ स्थानीय रूपमा अलिअलि फरक पर्दो रहेछ होइन।
हजुर।
अब विश्व स्वास्थ्य सङ्गठनले कुनै रिपोर्टमा 10% भने, कुनैमा 15 भने, कुनैमा 25 पनि पुगे। अब त्यही कुरा कसरी हेरेछ त्यसमा पनि भर पर्छ। लाइफ टाइम हुन्छ नि, जिन्दगीभर कोही मान्छेलाई फलो गर्दै गएर उसलाई कुनै टाइममा कुनै खालको मानसिक रोग भयो कि भनेर हेर्ने जुन आँकडा छ, लाइफ टाइम प्रिभ्यालेन्स भनेर भन्छ, त्यो त झन्डै झन्डै भन्ने हो भने 50% भन्दा धेरैलाई भएको आँकडा पनि छ, त्यस्तो छ।
हजुर। ए, त्यस्तो।
अनि नेपालको अब भनौँ न, नेपालकै कुरा गर्नु पर्दाखेरि हाम्रो यो विभाग, हाम्रो साइकेट्री विभागले पनि चारवटा यो पूर्वको जिल्लाहरूमा हामीले स्टडी गरेको थियौँ, ठुलै स्टडी हुन्थ्यो। त्यसमा पनि झन्डै झन्डै 14% चाहिँ मानिसहरू मानसिक रोग चाहिँ भएको देखियो नेपालको आँकडामा।
14%मा। हजुर।
अब जस्तो 1981मा पनि एउटा पहिलो स्टडी भएको थियो, त्यसमा पनि त्यस्तै हाराहारीमा 14-15% थियो। तर हेर्नु है त, यो अब कसरी स्टडी गरेको छ त्यो अनुसार अब कुनै एउटा स्टडी छ जुन पश्चिमतिर गरेको नेपालकोमा चाहिँ, त्यसमा लक्षणहरूको आधारमा गरेको थियो त्यो, त्यसमा त 3 जनामा 1 जनालाई चाहिँ मानसिक रोग भएको भन्ने पनि यसरी त्यो कसरी स्टडी गरेछ, कुन ठाउँमा गरेछ, कतिको रिस्क फ्याक्टर भएको ठाउँमा गरेको छ, त्यो अनुसार यसो भन्छ कि 15 देखि 25% जनसङ्ख्यामा कुनै न कुनै मानसिक रोग चाहिँ अहिले भइरहेको हुन्छ भन्छ क्या।
हजुर। ए, हजुर। भइरहेको छ।
कम अलिकति माइल्ड खालको भनेको अलिक कम कडा खालको, त्यसपछि मोडरेट अनि सिभियर, सिभियर खालको चाहिँ 1 देखि 2% भनेको छ।
हजुर। हजुर। सिभियर चाहिँ
अब 1 देखि 2% भनेको पनि धेरै हो नि वास्तवमा होइन।
हजुर, पक्कै पनि। हजुर। अनि त्यसै डब्लुएचओको अर्को सर्वेक्षणले के भन्छ, हरेक 40 सेकेन्डमा चाहिँ विश्वभरिमा एकजना मान्छेको मृत्यु भइरहेको छ, जसमा चाहिँ 15देखि 29 वर्षसम्मका युवा अवस्थाहरूको चाहिँ मर्ने प्रमुख कारण चाहिँ, प्रमुख दोस्रो कारण चाहिँ मानसिक समस्याको अधोगतिमा गएर चाहिँ अन्त्यमा सुसाइड रहेको छ।
भनेपछि अहिले युवा पुस्तामा मानसिक रोगको समस्या यसरी बढ्नुका पछि कारण चाहिँ के होला सर?
अब अहिले पनि त्यही कुरा हो होइन।
हजुर।
के छ भने हो, यो वर्ष पनि यो आत्महत्या बडो चाहिँ विकराल समस्या भएको अनुभव गरिकन होइन, यसलाई चाहिँ विषयवस्तुकै रूपमा हामीले यो मानसिक स्वास्थ्य दिवस पनि मनायौँ होइन।
हजुर। हजुर।
यो सुसाइड प्रिभेन्सन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अब यो सुसाइडको कुरा गर्दाखेरि नि यो हुर्कँदै गरेको किशोरीहरू, किशोरहरू होइन, भनौँ न 14देखि 25 वर्षको उमेरमा चाहिँ नि यो मृत्यु हुनुको कारणमा एकदम अग्रणी देखिएछ।
हजुर। हजुर।
त्यसको मुख्य कारणको रूपमा चाहिँ अब धेरै कारणहरू होला, त्यसमध्ये चाहिँ एउटा आइडेन्टिफाएबल एकदमै धेरैलाई हुने कारणको रूपमा चाहिँ मानसिक रोगको रूपमा लिएछ।
हजुर।
अब यो मानसिक रोग भन्ने कुरा अघि भने जस्तै बायोसाइकोसोसियल फ्याक्टरहरूको जुन रिस्क छ नि, जहाँ बढेर गएको छ त्यहाँ हुने हो नि।
हजुर। हजुर।
अब जहाँसम्म यो हुर्कँदै गरेको मानिसहरूमा मानसिक रोग बढ्यो भन्ने कुरा छ नि, एउटा त अब यही रिस्क फ्याक्टरहरू बढ्नु जस्तो लाग्छ नि है।
हजुर। हजुर। हजुर।
रिस्क फ्याक्टर किन अब जस्तो नेपालको कुरा गरौँ न अलिकति है, नेपालको कुरा गर्दाखेरि यो हुर्कँदै गरेको अब हुन त यो विश्वभरिकै कुरा हो, ट्रेन्डको कुरा हो, तैपनि नेपालको तर्फबाट मैले कसरी बुझेछु भने यसलाई, सो त्यो उमेरमा जस्तो अहिले धेरै जसो मान्छेहरू विदेश गएर काम गर्छ, बुवा आमाले चाहिँ निगरानी गर्न पाएको हुँदैन एउटा है।
हजुर। पाएको छैन।
अनि अर्को रिस्क फ्याक्टर बढ्यो नि त, रिस्क फ्याक्टर कसरी बढ्यो त भनेदेखि चाहिँ यो अब नसालु पदार्थको सेवन भयो होइन।
हजुर। हजुर।
अर्को चाहिँ अब सपोर्ट छैन, तर उसलाई पढाइको चाहिँ अनहेल्दी खालको कम्पिटिसन छ।
सपोर्ट छैन। हजुर, पक्कै पनि।
नेपालमा चाहिँ अब सोसियल सेक्युरिटी भन्दा ज्यादा के भयो भने अन्ध अनुसरण भयो नि त, पढ्नुपर्छ चाहिँ भन्ने एउटा चाहिँ हेल्दी वेमा पढ्ने भन्ने वातावरणको सायद हामीको कमी भएको जस्तो लाग्छ है।
हजुर। हजुर। पक्कै पनि।
अनि अर्को कुरा चाहिँ अहिले भने जस्तै अब मानसिक रोग हो अथवा रोग भइरहेकोलाई पनि आइडेन्टिफाई गरेर हुन त पोजिटिभ सकारात्मकतिर गइरहेछ त भनियो हो, तर यतिको बावजुद पनि त्यो जुन उमेरमा किशोरहरूमा एडोलेसेन्टको रूपमा चाहिँ रोग भइरहेको चाहिँ छ भन्ने कुरा चाहिँ पहिचान गरेर उपचारको लागि आउनु पनि पऱ्यो नि त है। सायद त्यहाँनिर पनि कमी हुनसक्छ होइन।
पक्कै पनि सर।
भनेपछि at all levels of prevention नि, एक त जनचेतना कमी, अर्को भइसकेपछि तिनीहरूको आइडेन्टिफाई नहुने, अनि त्यो यो यावत कारणहरूले गर्दा विसङ्गति चाहिँ बढिरहेको देखिन्छ।
हजुर।
विशेष गरेर यो एडोलेसेन्ट यो हुर्किरहेको बच्चाहरूमा अर्को के पनि देखिन्छ भने यो मिडियाको पनि असर भन्छ नि, कन्ट्रोलभन्दा बाहिर जाने नि होइन।
हजुर। हजुर।
तनाव भनेको मतलब के भने अघि भने जस्तै रिस्क फ्याक्टरहरू चाहिँ नि हाम्रो कन्ट्रोलभन्दा बाहिर गइरहेको, निगरानी गर्ने प्यारेन्ट छैन, अर्को चाहिँ रिस्क फ्याक्टर बढ्यो मिडियाको, तपाईँको हाम्रो कन्ट्रोलमा छैन होइन।
हजुर। हजुर।
अहिले अब मानिसहरूलाई इमिडिएट ग्राटिफिकेसन चाहिरहेछ। अब मेरो अब्जर्भेसनमा एउटा कुरा यहाँनिर भन्न मन लागेको कुरा के छ भने जस्तो हुर्किरहेको भनेपछि एउटा चाहिँ नै के भयो हाम्रो चाहिँ अब छोरा भनौँ न, यता मेल फिगर भनौँ न होइन, किशोरहरूको कुरा गरौँ न, किशोरहरूलाई के छ अब मिडियामा आइसकेपछि त्यही हिसाबको नक्कल हुन्छ, ठिक बेठिक छुट्याउन सकेको हुँदैन होइन।
हजुर।
त्यस्तो बेलामा निगरानी छैन, उनीहरूको विवेक ठिक अथवा बेठिक त छुट्याउन सक्दैन। त्यो मिडियाको एक्सपोजरले गर्दाखेरि के हुन्छ, जस्तो अब भनौँ न एउटा उदाहरण दिउँ, एकदम इमिडिएट ग्राटिफिकेसन चाहिने होइन, बाइक चलाउनु पर्ने तुरुन्तै होइन, त्यसले गर्दाखेरि के हुन्छ उनीहरू त हेड इन्जुरीको चान्स बढी हुने भयो होइन।
हजुर। हजुर। पक्कै पनि।
अनि नसा सेवनको रिस्क त्यसरी नै बढेर जानुभयो, किनभने उनीहरूको मोडलिङ त्यसरी भयो नि त, हिरो हिरोइनले त्यही नसा सेवन गर्ने होइन, इमिडिएट ग्राटिफिकेसन गर्नुपर्ने, देशमा चाहिँ सन्तुष्टि नआउने खालको होइन।
ए हजुर।
एकातिर यस्तो छ भने अब फिमेलको कुराहरू, किशोरीहरूको कुरा गर्दाखेरि हिरोइनीहरूको जसको अनस्टेबल खालको चाहिँ क्यारेक्टरहरू हेर्ने होइन, अलि फेसनको चाहिँ कुरा लाग्ने, अनि त्यसपछि मोबाइल बोकेपछि चाहिँ त्यही अनुसारको चाहिँ त्यो रिलेसनल प्रब्लमहरू आउने होइन।
हजुर।
अनि यतातिर अघि भने जस्तै अब इनएक्टिभिटी पनि त बढेको छ नि, मोबाइल चलाउने मान्छेको एक्सर्साइज हुँदैन, सोसियल इन्टरेक्सन कम भएर जान्छ होइन।
हजुर। हजुर।
अनि अर्को निगरानी त छँदै छैन अघि भनिहाल्यो होइन। यो यावत कुराहरूले गर्दाखेरि नेपालको कन्टेक्समा पनि यो चाहिँ बढ्दै गइरहेछ। हामीले यो कुरा उठाउनु ज्यादै सान्दर्भिक छ। यहाँनिर
अनि सर यो मानसिक स्वास्थ्यमा चाहिँ हाम्रो व्यायामको कुरा, पोषणयुक्त खानाको कुरा, कामको चापको कुरा, रक्सी, चुरोट, लागु औषध जस्ताले चाहिँ कसरी प्रभाव पार्दो रहेछ?
के छ भने अघि पनि कुरा गरियो, मानसिक रोगको कुरा गर्दाखेरि चाहिँ नि बायोलोजिकल, साइकोलोजिकल, सोसियल होइन।
हजुर।
हो, के भन्छ भने एउटा समग्र स्वास्थ्यको आधार भनेको आहार, विहार र विचार भन्छ नि होइन।
आहार, विहार, आहार, विहार र विचार।
आहार, विहार, विचार। आहार भनेको खाना होइन।
हजुर।
अब जस्तो भन्छ नि आजभोलि कुरा आइरहेछ विभिन्न न्युट्रिसनल डिफिसियन्सिसले गर्दाखेरि मानसिक रोगहरू पनि बढ्ने भन्ने कुरा आइरहेछ। अब अहिलेको खानामा सन्तुलित छैन नि होइन।
छैन।
मान्छेहरू चाहिँ के गर्छ एकदम यो चाहिँ पत्रु खाना, जङ्क फुडमा चाहिँ बेस्ट भइरहेछ होइन।
हजुर।
नेचुरल खानाभन्दा केमा गइरहेछ, चक्लेट खाना पाएपछि भयो होइन।
हजुर।
नेपालको त अब भनौँ न पहिले कति ब्यालेन्स खालको खाना थियो, अब भनौँ न यो पश्चिमीकरण अनेकले गर्दाखेरि अब पानी नखाने होइन, यसो भनौँ न असन्तुलित खालको खानाले पनि हाम्रो मानसिक स्वास्थ्यमा असर पर्छ, पक्कै पर्छ है। अब यता कुरा गरौँ व्यायामको कुरा। व्यायाम भन्ने कुरा त त्यसले पनि जुन छ नि हाम्रो चाहिँ यो मस्तिष्कले काम गर्नलाई जरुरी हुने जति पनि न्युरो ट्रान्समिटरहरू छ त्यसको चाहिँ ब्यालेन्स गर्नलाई पनि यो व्यायाम, त्यो व्यायाम भनेको शारीरिक व्यायाम र मानसिक व्यायाम पनि होइन, जुन अब योग गर्ने, ध्यान, मेडिटेसनको कुराहरू, त्यसले चाहिँ मानसिक र शारीरिक दुवै चिजलाई चाहिँ ब्यालेन्स राख्न सहयोग गर्छ।
हजुर। मानसिक हजुर।
अब विचारको कुरा भनेको अहिले के छ भने हेर्नु है, अब कुरा उठि नै हाल्यो, अघि पनि एडोलेसनको कुरा आइरहेको थियो।
हजुर।
एजुकेसनको कुरा गर्दाखेरि अहिलेको के छ भने फोकस चाहिँ नि यो इन्फर्मेसन बेस्ड, जहिले फ्याक्ट्समा मात्रै ध्यान दिने, कण्ठ गर्ने त्यस्तो टाइपको, अलिकति स्किल सिकाउनेसम्म गएको छ होइन।
हजुर।
त्यो बाहेक अब एनालाइसिस गर्ने, ठिक बेठिक छुट्याउने, मोरालिटी, स्पिरिचुअल, इथिकल कुराहरूको चाहिँ नि हाम्रो जुन करिकुलममा त झन् झन् कम भएर गइरहेछ।
हजुर।
भनेपछि त हाम्रो त क्यारेक्टर, हाम्रो चाहिँ मोरालिटी, हाम्रो स्पिरिचुअलिटी त डाउन स्लाइड छ नि त।
हजुर, पक्कै।
त्यस्तो भएपछि त अनि ओभरअलमा हेल्थ कसरी राम्रो हुन्छ भनेपछि के भनिन्छ भने अघि भने जस्तै यो अघि एक्सर्साइजको कुरा आयो, डाइटको कुरा आयो, not only that sleep wake साइकलको कुरा आयो। अब नसा सेवनको ठिक बेठिक छुट्यायो भने, अवेर रह्यो भने, प्यारेन्टको चाहिँ निगरानी भयो भने, टिचरहरू रेस्पोन्सिबल भएर आफ्नो स्टुडेन्टहरूको निगरानी गऱ्यो भने न यो ट्र्याकमा राख्ने हो।
हजुर। गऱ्यो भने। हजुर। नत्र चाहिँ त्यस्तै चाहिँ अर्को अब हामीले लक्षणहरू पनि कुरा गरिहाल्यौँ, मानसिक स्वास्थ्यको कस्तो विकराल छ त्यो भन्ने पनि। अब चाहिँ हामी यसको कन्ट्रोलतिर जाउँ। बढ्दो सामाजिक सञ्जाल पनि बढिरहेछ, देखासिकी गर्न मन लाग्छ मानिसलाई। अहिले भर्चुअल वर्ल्ड सामाजिक सञ्जालले पनि धेरै प्रभाव पारिरहेछ। अनि यस्तो प्रतिस्पर्धाको जमानामा हामी चाहिँ मानसिक रोगको शिकार हुनबाट बच्न के के गर्न चाहिँ सकिन्छ सर समग्रमा भन्दा?
अब यो चाहिँ अहिलेको एकदम जल्दोबल्दो समस्या हो होइन, जस्तो कि हाम्रो कन्ट्रोल हुँदै बाहिर गइरहेछ नि होइन।
हजुर। हजुर।
जस्तै हरेकको हातमा चाहिँ मोबाइल होइन, हामीले चाहे पनि नचाहे पनि सबैतिर बरु चाहिँ होइन खानेकुरा नपुग्ला त्यहाँ चाहिँ इन्टरनेट वाइफाई पुग्ने खालको जमाना छ अहिले होइन।
हजुर। हजुर। पुगिसकेको छ। हजुर।
अब यस्तोमा चाहिँ आफूलाई बचाउनलाई के गर्नु पर्ला भन्ने कुराको सुरुवात, समाधानको सुरुवात भनेको जहिले पनि चेतना, अवेरनेसबाट हुँदो रहेछ।
चेतना।
यस्तो गरेपछि यस्तो हुने भन्ने कुरा होइन, सबै लेभलमा होइन, बच्चा हुर्किरहेको बच्चा, प्यारेन्ट, टिचर र सेवा प्रदायक, हामी जस्तो मेडिकल डक्टरहरू पनि अथवा चाहिँ सेवा प्रदायक स्वास्थ्य कर्मीहरू पनि यो कुराको चाहिँ असर यस्तो हुनसक्छ।
हजुर। हजुर।
जस्तो अब इनएक्टिभिटी भन्छ नि, इनएक्टिभिटी भएन, भिडियो गेम खेलिरहेपछि यो कुरा चाहिँ हामी अवेर हुनु पऱ्यो।
हजुर।
खालि चाहिँ एकदम म्यानिफेस्ट कुरा मात्रै होइन कि यो समग्र स्वास्थ्यको कुरामा हामी चाहिँ अवेर हुनु पऱ्यो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा चाहिँ नि यस्तो हो भन्ने इभिडेन्स भइसकेपछि होइन, कसैले चाहिँ लक्षण डेभलप भएको छ भने त्यसको उपचार के हुनसक्छ, उपचार कहाँनिर छ, छैन भने त्यसको लागि उपचारको लागि हामीले आवाज उठाउनु पर्यो होइन, त्यसको चाहिँ व्यवस्था गर्नु पर्यो होइन।
हजुर। हजुर। हजुर।
तेस्रो कुरा भनेको के त, सरकारी अथवा चाहिँ हाम्रो गभर्मेन्टकै लेभलमा पनि जुन कुरा चाहिँ स्वास्थ्यपरक छैन, स्वास्थ्यको लागि हानिकारक छ, कानुनबाट वर्जित गर्नु पर्यो नि।
हजुर, पक्कै।
अब अहिले केही कुराहरू आइरहेछ, जस्तो हालसालै पनि यो सामाजिक सञ्जालमा चाहिँ
सूचना विधेयकको कुरा।
साइबरमा चाहिँ अलि अवेरनेस बढाउनलाई वर्कसपहरू भइरहेको, कतिपय ठाउँमा चाहिँ यो सब्सटेन्स होइन, मद्यपान धुम्रपानहरू चाहिँ वर्जित गरिएको, यस्तो खालको कडाइका साथ लागू गर्नुपर्छ, निगरानी पनि गर्नुपर्छ।
हजुर, पक्कै पनि। हजुर।
अर्को प्यारेन्टहरू पनि त्यही अनुसार जानु पर्यो, टिचरहरू स्कुलमा पनि त्यही अनुसारको हुनु पर्यो, करिकुलममा पनि राखेर स्कुलहरूले पनि त्यो रेस्पोन्सिबिलिटी लिएर भोलिको भविष्य चाहिँ त्यसरी होइन भनेपछि so it starts from the awareness and यो चाहिँ एकदमै कडाइका साथ चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ।
पक्कै पनि सर। हजुर। हजुर।
यसमा होइन बडो चाहिँ प्रायोरिटी दिएर प्राथमिकताका साथ अरू ठाउँको बजेट ल्याएर पनि, किन अहिलेको भविष्य राम्रो भयो भने न, अहिलेको वर्तमान हाम्रो बच्चाहरू किशोरीहरू राम्रो डिरेक्सनमा गयो भने न भोलिको भविष्य राम्रो हुने हो नि।
भविष्यका देशका।
भनेपछि यो अब हुन त हो, मान्छेलाई चाहिँ प्रजातन्त्रको नाममा यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुन्थ्यो होइन, मिडियामा यो कुरा छ, यो सोसियल चाहिँ जुन छ मिडिया होइन, सोसियल उसमा सामाजिक सञ्जालहरूमा, तर त्यसमा पनि एउटा स्व अनुशासन, सचेतना अनि स्व अनुशासन र त्यसमा कानुन पनि लगाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
यतिको बावजुद पनि कसैलाई चाहिँ अब भनौँ न आफ्नो कन्ट्रोलभन्दा बाहिर गएर धेरै नै चाहिँ उसको चाहिँ मिसयुज भइरहेछ र भने नि अघि भनेपछि एडिक्टिभ बिहेभियरकै लेभलमा भइरहेछ भने उपचारसम्म पुर्याउनु पर्ने हुन्छ, तब यसलाई चाहिँ कम गर्नु लान सकिन्छ।
अनि सर त्यस्तै अब नेपाली समाजमा उपचार हुँदाहुँदै पनि मानसिक रोगले थाहै नपाई मृत्युको शिकार धेरै भएको, उपचार नपाएरै मरेको हामीले तथ्यहरू भेटाएका छौँ। अनि यस्तो हो भने मानिसलाई यसरी आक्रमण गर्न सक्ने रोगहरू, मानसिक रोगबारे हामी सामान्य किसिमले बुझाउँदाखेरि चाहिँ अब आमा बुवाले छोराछोरीलाई कसरी बुझाउने, अनि त्यो साथीलाई चाहिँ मानसिक रोगको समस्या छ कि छैन भनेर चाहिँ हामी नजिकको साथीले कसरी चिन्ने, अनि चाहिँ स्कुलमा पढ्दाखेरि चाहिँ प्रोफेसरले चाहिँ विद्यार्थीलाई यो रोगलाई मानसिक रोगको समस्या छ कि छैन भनेर कसरी चिन्न सकिन्छ?
हो, त्यो अघि पनि हामीले कुरा गऱ्यौँ सायद सुरुमै, तैपनि यसलाई यसरी भनौँ न होइन, कोही व्यक्तिको सधैँभन्दा फरक खालको स्वभाव आएछ, उसको अनुभव हेर्दाखेरि उसको बोली व्यवहार होइन मा चाहिँ यस्तो खालको परिवर्तन आयो कि त्यो लामो समय रह्यो, त्यसले समस्याहरू भइरहेछ होइन, र उसको सधैँघरि आउनुपर्ने अरूसँगको सम्बन्धमा चाहिँ परिवर्तन आएछ भने सधैँभन्दा फरक भएको छ होइन, सधैँभन्दा फरक भयो उसको व्यवहार, बोली अथवा चाहिँ उसको अनुभव होइन, उसको व्यवहारमै परिवर्तन आएको छ, अथवा उसले सधैँ पढ्ने पढाइमा राम्रो हुने बच्चाको चाहिँ पर्फर्मेन्स कम भएको छ, यसरी परिवर्तन आएको छ, लामो समय रह्यो र विभिन्न माहौलमा पनि भएको छ भने चाहिँ ए यो चाहिँ नि खालि यो जाँचमा फेल भएर अथवा कसैले गाली गरेर मात्रै उदास भएको होइन अथवा यस्तो परिवर्तन आएको होइन कि यो चाहिँ रोगै हुनसक्छ भनेर यति कुरा बुझिदियौँ र हामीले चाहिँ यसको चाहिँ मानसिक स्वास्थ्य सेवा उपलब्ध भएको ठाउँको बारेमा जानकारी राख्यौँ भने पनि यो समस्यालाई केही हदसम्म चाहिँ कम गर्न चाहिँ सजिलो हुन्छ।
हजुर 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 सो जस्तो एउटा मैले रोचक घटना सुनेको थिएँ, बाहिर चाहिँ डान्स पार्टी भइरहेछ, एउटा मान्छे चाहिँ गएर चाहिँ त्यहाँ बाहिर गएर डान्स गर्छ, तर भित्र गएर चाहिँ झुन्डेर मरेको, त्यस्तो पनि हुन्छ सर मानसिक रोगको शिकारले? त्यस्तोसम्म पनि बनाउँछ?
अब यस्तो छ होइन, कुनै पनि व्यवहार त्यो एउटा त जानी बुझी नियोजित रूपमा प्लान वेमा गरेको पनि हुनसक्छ होइन।
हजुर
कतिपय चाहिँ यो उसलाई परिस्थितिवश रोग त लागेको छैन, तर परिस्थितिवश यति भयो कि उसले आफूलाई क्षणिक रूपमा कन्ट्रोल गर्न सकेन, त्यसरी पनि हुनसक्छ।
हजुर हजुर
अर्को उसको चाहिँ मनमै यस्तो भइरहेछ कि रोगकै रोग लिएर पनि आफैलाई हानि गर्ने अरूलाई हानि गर्ने पनि हुनसक्छ।
हजुर
यसलाई यसरी सम्झौँ कि जस्तो कोही मान्छे घाममा गएको छ भने उसको शरीरको तापक्रम बढ्छ नि होइन।
हजुर हजुर
कुनै रोग लागेर ज्वरो आउँदा पनि उसको तापक्रम बढ्छ।
हजुर
अब कसरी छुट्याउने, उसको तापक्रम चाहिँ शरीरले घाममा गएर भएको हो कि अथवा चाहिँ ज्वरो आएर, मान्छे कसरी छुट्याउँछ, ऊ छायामा आओस् होइन, त्यसपछि पनि उसको टेम्परेचर बढी भयो भने लामो समय रह्यो नि त।
हजुर हजुर हजुर
भनेपछि यो प्रतिक्रियात्मक हिसाबले पनि उसले व्यवहारमा, उसको सोचाइमा भनौँ न यस्तो खालको अघि धेरै खालको लक्षणहरूको कुरा गऱ्यो, त्यस्तो आएको हुनसक्छ।
हजुर पक्कै।
प्रतिक्रियात्मक हो कि रोगै हो भनेर भन्न चाहिँ हामीले लामो समय रहेको छ कि धेरै ठाउँमा भएको छ कि समस्याकै रूपमा रहेको छ कि। अब ज्यान लिने सम्बन्धमा पनि त्यही हो। जस्तो कोही मान्छेलाई त्यस्तै घटना पऱ्यो, विशेष गरी यो परीक्षाको चाहिँ रिजल्टहरू आउने बेलामा, अब त्यहाँनिर के छ भने, तर यति चाहिँ बुझौँ, जुन मानिसले चाहिँ आफ्नो आत्महत्या नै गर्ने खालको स्टेप लिएछ भने त्यो लडतरो खालको स्थितिमा युजली हुँदैन त्यो, किनभने त्यो अवस्थासम्म पुग्नलाई उसले लामो समय प्लान गरेको हुनसक्छ।
हजुर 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 हजुर
र अध्ययनहरूले पनि के देखायो भने चाहिँ यसरी आफ्नो ज्यानै लिने मान्छेहरूले चाहिँ झन्डै झन्डै चाहिँ 90% भन्दा बढी मान्छेमा कुनै न कुनै मानसिक रोग भएको भन्ने तथ्याङ्क भेटिन्छ।
हजुर हजुर
तर त्यतिको अलावा पनि नेपालमा के पनि देखिन्छ भने अलिक अब आवेगमा आउने इम्याच्योरिटी र यो भन्छ नि अब सामाजिक हिसाबको दृष्टिकोण राख्नेहरूले यो सामाजिक कारणले भयो यो भन्ने पनि हुन्छ नि, जस्तै बेरोजगारी, यो चाहिँ प्रेममा असफल, अब कसैले चाहिँ अब आरोप लगाए अथवा यस्तै खालको प्रतिकूल कुरालाई पनि औल्याउने चाहिँ गर्छ।
हजुर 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 हजुर।
तर त्यसै औल्याउँदा त्यस्तो प्रतिकूल अवस्थामा उसको मनले जुन गुज्रिने अवस्था हुन्छ त्यो बेलासम्ममा उसमा मानसिक विचलन, मानसिक रोग पनि डेभलप चाहिँ भइसकेको हुन्छ।
अनि सर अब हामी लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ, जसमा अब नेपाल सरकारले चाहिँ यसलाई कसरी लिएको छ, यो मानसिक स्वास्थ्य सम्बन्धी केही नीति नियमहरू छन् कि, अनि हामी चाहिँ जो जहाँ छौँ त्यहाँबाट चाहिँ कसरी यसलाई चाहिँ नियन्त्रण गर्न सहयोग पुर्याउन सक्छौँ होला?
अब हुन त म सरकारको तर्फबाट प्रवक्ता त होइन होइन, तर अब मैले जहाँसम्म सुने बुझेको छु होइन, अब बिस्तारै बिस्तारै अघि भनेपछि जनमानसमा हाम्रो नेपाली समाजमा जसरी चाहिँ सकारात्मक लहरहरू आउँदैछ, मानसिक स्वास्थ्य, मानसिक रोगी, मानसिक रोगलाई चाहिँ हेर्ने बुझ्ने दृष्टिकोणमा परिवर्तन आइरहेछ र त्यहाँ डिमान्ड बढिरहेछ नि, हो त्यसरी नै अब सरकारलाई पनि एउटा त एक हिसाबले प्रेसर त हुनुपर्ने हो, किनभनेदेखि यो आवश्यकता हामी नेपाली जनताको हो नि, दाजुभाइ दिदीबहिनीहरूको हो नि।
हजुर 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 पक्कै पनि।
र त्यो नेपाल जुन सरकार छ होइन, उहाँहरूले पनि अब अहिले त प्रादेशिक सरकारहरू होइन, यस्तो खालको सङ्घीय संरचना आइरहेको कन्टेक्समा हरेक ठाउँको स्थानीय प्लस केन्द्रीय सरकारले पनि यसलाई चाहिँ पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिएर जानुपर्छ भन्न चाहिँ सक्छु म होइन।
हजुर
अब कसरी लिइरहेछ भने एक दुईवटा उदाहरणहरू चाहिँ छ जसमा मलाई अलिकति राम्रो अनुभव हुन्छ। जस्तो कि धेरै जसो अघि भने जस्तै मानिसहरू चाहिँ मानसिक रोग भए पनि उपचारमा आउँदैन, जुन जसलाई चाहिँ मेन्टल हेल्थ ग्याप भनेर भन्छ नि, भए पनि उनीहरूले चाहिँ चाहिने सेवा चाहिँ नपाएको अवस्थामा मेन्टल हेल्थ ग्यापलाई कम गर्नलाई अब विभिन्न ठाउँमा ट्रेनिङहरू दिने हुन त अब निकै पहिले दशक पहिले पनि हामीले पनि दिइ नै रहेका थियौँ, अहिले पनि त्यो ट्रेन्ड चाहिँ चलि नै रहेको छ।
हजुर। हजुर।
अहिले अलिक बढेको भए राम्रो, बढ्नुपर्छ भन्छु। गाउँ गाउँमा सरकारले अब भनौँ न एउटा युनिट चाहिँ इस्टाब्लिस गरेर मेन्टल हेल्थलाई अलिकति अगाडि लाने केही हदसम्म केही गरेको हो कि जस्तो पनि लागिरहेछ होइन। अब पहिले पहिले मेन्टल हस्पिटलमा चाहिँ अब यसो इमर्जेन्सी सर्भिस थिएन, अब यसो सानोतिनो कुराहरू चाहिँ गर्दैछ, तर यो जति भइरहेछ त्यो चाहिने भन्दा निकै नै कम भन्ने चाहिँ अलिक असन्तुष्टि चाहिँ छ है। तैपनि अब सकारात्मक कुरालाई सकारात्मक नै भन्नु पऱ्यो। अब मेन्टल हेल्थ को हिसाबलाई चाहिँ अलिकति सकारात्मक लिएर रूपले नै लिएर जानुपर्छ। अब पूर्वाञ्चलको कुरा गर्नु पर्दाखेरि पनि हामी त्यही नै भन्छौँ, हरेक ठाउँमा चाहिँ मेन्टल हस्पिटल जसरी अरू जस्तो मैले बेलायतमा जाँदाखेरि के देखेँ भने त्यो NHS national health service अन्तर्गत चाहिँ जसरी फिजिकल सर्भिसको एक्सटेन्सन छ, डेन्टलको छ, त्यही प्यारलमा मेन्टलको पनि उहाँहरूको चाहिँ सर्भिस चाहिँ त्यो सिस्टममा चाहिँ इक्वल प्रायोरिटी दिएर त्यति नै बजेट दिएर चाहिँ त्यो तिनवटा चाहिँ लाइनमा चाहिँ गएको देखिन्छ, मेन्टल, डेन्टल एन्ड फिजिकल भनेर।
हजुर। ए
जसरी कार्डियक सेन्टर छ भने त्यसैको नजिकमा मेन्टल हस्पिटलको चाहिँ मेन्टलको हरेक प्रमोटिभ, क्युरेटिभ एन्ड रिहेबिलिटेटिभ खालको तिनै खालको चाहिँ होइन।
मेन्टल भयो।
फिजिकलमा जस्तै यसरी चाहिँ अब विकसित देशमा जुन अनुभव छ जसरी चाहिँ डेभलप गरेर मान्छेलाई चाहिँ सेवा दिएर एउटा विकासमा पुगेछ, त्यो स्टेजमा पुगेछ भने नेपालले पनि नागरिकको हिसाबले होइन यो हरेक व्यक्तिले चाहिँ आफ्नो तर्फबाट के गर्न सक्छ भन्ने सवालमा नि होइन, पहिलो कुरा त सुसूचितै हुनुपर्ने भन्छु म चाहिँ है। हरेक व्यक्ति चाहिँ ले कम्तीमा पनि यो मानसिक स्वास्थ्यको बारेमा आधारभूत कुराहरू सिक्नु जरुरी छ होइन। कस्तो लक्षण हुनुभयो भने चाहिँ यो मानसिक रोग भनेर चाहिँ लिने, कहाँनिर चाहिँ यस्तो समस्या भएको बेलामा चाहिँ हामीले उपचार पाउन सक्छौँ, के कस्तो चाहिँ सुविधाहरू छ, चाहिने कुराहरू पनि कम छ भने चाहिँ अनि दोस्रो कुरा सुरु हुन्छ पहिलो ओके एडभोकेट पनि गर्नु जरुरी छ। यत्रो चाहिँ नै आन्दोलन भएको नेपालमा मानसिक स्वास्थ्य सेवाको लागि आवाज कहाँ उठेछ होइन?
पक्कै पनि।
आवाजविहीनहरूको समूह हो नि यो समूह कम ठुलो समूह हो यो। अघि भने जस्तै त्यत्रो धेरै मान्छेलाई, त्यत्रो धेरै यति ठुलो समूह त कुनै पनि हुन सक्दैन जस्तो लाग्छ मलाई होइन। एउटा चाहिँ तिनजनामा एकजनालाई चाहिँ समस्या भइराख्ने, अझ के भन्छ भने मानसिक रोग एकजनालाई लागेको छ भने कम्तीमा अरू चारजना मान्छेलाई त्यसको असर एकदम प्रत्यक्ष गरेको हुन्छ भनेपछि त को चाहिँ अछुतो भयो मानसिक स्वास्थ्यको समस्याको असरबाट? भनेपछि यस्तो सबैको चाहिँ कमन इस्युमा चाहिँ हामीले खोइ त बोलेको केही आवाज उठेछ, कुनै आन्दोलन भएको छ छैन भनेपछि त यो हरेक व्यक्तिले सुसूचित हुनु पर्यो, त्यसको लागि आवाजको उठान गर्नुपर्दछ। र कसैलाई अघि भने जस्तै खालको लक्षणहरू आएको छ, समस्याहरू भइरहेछ भने उसलाई चाहिँ नि नराम्रो दृष्टिकोणले हेर्ने होइन। हामी त मानसिक रोग भयो कि ताडिन्छौँ नि, उसले नराम्रो पो गर्छ कि हानि पो गर्छ कि भनेर के देखिएछ भने मानसिक रोगीहरूले हो त्यो रोगको लक्षणको कारणले गर्दाखेरि धेरै जसो आफैले हानि चाहिँ गर्न सक्छ हो, कसै कसैले एक्सिडेन्टली अरूलाई पनि यसो चोट पुर्याएको होला होइन।
हजुर।
भाइलेन्सको कुरा गरेको मैले के भनिन्छ भने एउटा स्वस्थ मान्छे अथवा चाहिँ इन्टेन्सनली अरू मान्छेलाई हानि गर्ने भन्दा मानसिक रोगीले त कम चाहिँ नै अरूलाई हानि गरेको देखिन्छ। तर हामीलाई के लाग्छ भने मानसिक रोग भयो कि उनीहरू ध्वंसात्मक, यिनीहरू चाहिँ अरूलाई हानि गर्ने भनेर लिन्छौँ नि होइन।
हजुर।
भनेपछि यसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ त्यो दृष्टिकोणले होइन, उनीहरू चाहिँ एउटा रोगी हो, उनीहरूलाई चाहिँ रोग लागेको छ, यसको उपचार पनि सम्भव छ, नेपालमा उपलब्ध छ, सरल छ, सुलभ छ र प्रभावकारी छ भन्ने बुझेर उपचारमा जानु जरुरी छ। अनि अर्को कुरा चाहिँ यसरी निको भएको बिरामीहरूलाई पनि हाम्रो हेर्ने दृष्टिकोण अझै पनि सकारात्मक हुनु जरुरी छ।
हजुर।
आफ्नो त्यो सहपाठी साथीहरू हुनसक्छ होइन, आफ्नो अन्डरमा काम गर्नेहरू हुनसक्छ, हामीभन्दा माथिको पनि हुनसक्छ भने चाहिँ त्यही अनुसार उनीहरूलाई चाहिँ सकारात्मक रूपले हौसला दिएर सँगसँगै हातमाइलो गरेर हामीले अगाडि बढ्न सक्यो भने हरेक व्यक्तिको चाहिँ दायित्वको कुरा हो।
हजुर। पक्कै पनि सर।
यो चाहिँ एउटा बिरामीको दायित्व हो, परिवारको दायित्व हो, सामाजिक होइन समाजका हर व्यक्तिहरूको दायित्व हो र यो चाहिँ नै डाक्टर सेवा प्रदायकहरूको पनि दायित्व हो। म चाहिँ मानसिक रोगको चाहिँ डाक्टर होइन भनेर मिल्दैन, यसमा सबै स्वास्थ्य कर्मीहरूले पनि सचेत भएर आफ्नो दायित्व निभाउनुपर्छ। किनभने यो त यति धेरै व्यापक हिसाबले हुने, धेरैले सताउने, समस्या पऱ्यो नि त, होइन? त्यसले गर्दाखेरि।
हामी कार्यक्रम लगभग अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। हाम्रा श्रोताहरूलाई, सबै दर्शकहरूलाई यो अहिलेको जल्दो बल्दो विषय मानसिक स्वास्थ्यको बारेमा आफ्नो महत्त्वपूर्ण एकदमै कार्यव्यस्तताका बावजुद पनि समय दिएर सबैलाई चाहिँ ज्ञान दिनमा यो बारेमा चाहिँ चेतना बढाइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर। अनि जाँदा जाँदै चाहिँ के मेसेज दिन चाहनुहुन्छ हामी सबैजनालाई चाहिँ?
अब त्यही नै हो, स्वास्थ्यको कुरा गर्दाखेरि खालि आँखा, मुटु र अरू कुराहरू अङ्गलाई मात्रै नसम्झौँ।
हजुर।
यो सबै कुरालाई चाहिँ नि नियन्त्रण गर्ने, ठिक हालमा राख्ने मनलाई पनि सम्झौँ। त्यो मनले नै हो सबै चिजलाई चाहिँ ब्यालेन्समा राख्ने। मन ठिक भयो भने अरू कुरालाई पनि ठिक राख्नलाई उसले चाहिँ बाटोहरू पहिल्याउन सक्छ, खोज्न सक्छ। मनै चाहिँ बर्बाद भयो भने चाहिँ अरू कुरा पनि ठिक हुन गाह्रै छ।
ठिक।
त्यसकारण चाहिँ नि यो मनलाई पनि सम्झौँ भन्ने आह्वान गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।